लामो समयदेखिको विवादलाई किनारा लगाउँदै अन्ततः प्रतिनिधि सभाले निजी क्षेत्रमा अख्तियार प्रवेशलाई रोक्ने भएको छ। निजी क्षेत्रबाट सञ्चालन हुने पब्लिक कम्पनीलाई सार्वजनिक संस्था मानी अख्तियारले अनुसन्धान गर्न नहुने पक्षमा संघीय संसदको तल्लो सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति उभिएको हो। समितिले संसदमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दोस्रो संशोधन विधेयकका विषयमा अध्ययन गर्न सांसद हृदयराम थानीको संयोजकत्वमा एक उपसमिति बनाएको थियो। राष्ट्रिय सभामा उत्पत्ति भई विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको विधेयकका सम्बन्धमा सो उपसमितिले तयार पारेको प्रतिवेदनले पब्लिक कम्पनीलाई सार्वजनिक संस्थाको सूचीमा राख्न नहुने सिफारिस गरेको छ। उपसमितिले विधेयकमा सहमति जुटाएर प्रतिवेदन बनाएको हो। मूल समितिले सोही प्रतिवेदन अनुसार विधेयकलाई संशोधन गर्नेछ। नेपाली कांग्रेसका नेता रामहरि खतेौडा सभापति रहेको समितिमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा निलम्बित रहेका सांसद रवि लामिछाने, नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ लगायत सदस्य रहेका छन्। उपसमितिको प्रतिवेदन अनुसार समितिले संशोधन सहितको विधेयकलाई अन्तिम रूप दिएपछि विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। यो विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन थियो। 2076 माघ 6 गते राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक 2079 चैत्र 27 गते राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको हो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले यसअघि राष्ट्रिय सभा विधायन समितिले तयार पारेको प्रतिवेदनमा आधारित रही अर्को प्रतिवेदन तयार पारेको छ। विधायन समितिले विधेयकको दफा 2 को उपदफा 3 खण्ड ङ को उपखण्ड 8 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा प्रकारका बैंक, वित्तीय संस्था, बीमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग आबद्ध अस्पताल, अन्य महाविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुदान प्राप्त गरी राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थाबाट सञ्चालित परियोजनाको हकमा त्यस्तो सूचनामा तोकिएको काम कारबाहीको हदसम्म त्यस्तो संस्था, निकाय वा परियोजना राख्ने प्रस्ताव गरेको थियो। सो उपखण्ड अनुसार यी निकायलाई सार्वजनिक संस्था मानेर यस्ता सार्वजनिक संस्थामा अख्तियारले अनुसन्धान गर्न पाउने गरी प्रतिवेदन तयार पारी राष्ट्रसभामा पेश गरेको थियो। राष्ट्रसभाले पनि विधायन समितिकै सुझाव अनुसार विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रतिनिधि सभामा पुगेको थियो। प्रतिनिधि सभाबाट छलफलका लागि सुशासन समितिमा छ। राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिले विधायन समितिको सुझाव अनुसार खण्ड ङ को उपखण्ड झिक्ने प्रस्ताव तयार पारेको छ। उपसमितिको प्रतिवेदन पारित भएपछि सुशासन समितिले संशोधित विधेयक प्रतिनिधि सभामा पेश गर्नेछ। अभ्यास अनुसार संसदीय समितिले गरेको प्रस्ताव नै सदनले पारित गर्नेछ। यो समितिमा कांग्रेस र एमाले, माओवादी र रासोपाका प्रभावशाली नेताहरू रहेकाले पनि अख्तियार ऐन संशोधन मार्फत निजी क्षेत्रमा अख्तियार प्रवेश गराउने प्रयास विफल हुनेछ। निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने कुरा सैद्धान्तिक र व्यवहारिक दुवै रूपमा उपयुक्त नदेखिएको निष्कर्ष उपसमितिको रहेको छ। उपसमितिको सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद वडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य थिए। अख्तियार निजी क्षेत्रभित्र प्रवेश गर्दा निजी क्षेत्र हुडल्ने र कमजोर बनाउने र बार्गेनिङ गर्ने कडी बन्ने सांसदहरूको तर्क छ। सरकारी क्षेत्रमै काम गर्न नसकेको अख्तियारलाई सार्वजनिक संस्था भनेर निजी क्षेत्रसम्मको असीमित अधिकार दिन नहुने उनीहरूको बुझाइरहेको छ। संसदीय समितिमा छलफलमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा निजी क्षेत्रलाई पनि आयोगको क्षेत्राधिकारमा पार्ने उल्लेख गरिएको छ। प्रस्तावित अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 2 मा प्रचलित कानून बमोजिम स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, कम्पनी, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सो सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै संगठित संस्थालाई सार्वजनिक संस्था भनिएको छ। यो विधेयक वा विधायन समितिको प्रतिवेदन अनुसार प्रतिनिधि सभाबाट पनि जस्ताको त्यस्तै पारित हुँदा निजी क्षेत्र पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा पर्न जान्छ। तर राज्य व्यवस्था समितिमा जुटेको सहमतिले यस्तो काम रोक्ने भएको छ।